प्रवीण सरले कल गर्नुभयो र उहाँको कल चाहिँ मैले रिसिभ गरिनँ। त्यसपछि मलाई प्रकाश सपुतजीले कल गर्नुभयो, तपाईँको साथी चाहिँ कविता नेपाली हुनुहुन्छ भन्ने बित्तिकै म एक फेर झन्डै झन्डै बेहोस पनि भएँ।
कसरी बेहोस हुनुभयो? तपाईँलाई केले बेहोस बनायो?
होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने
अब कविताजीलाई देखेर बेहोस हुनुभयो शिशिरजी, त्यसले त साँच्चीकै हामीलाई दुखी बनायो नि कविता।
अवश्य नै त्यो त हो, किनभने आफूले आफूलाई एकदम भाग्यमानी ठानेको छु उहाँ जस्तो राम्रो मान्छेसँग। अडियन्सहरू चाहिँ मेरो फ्यान होइन, म कसैलाई पनि फ्यान भन्दिनँ। You are my family. म जे जति पनि छु अहिले यो स्थानमा छु केवल हजुरहरूले गरेर, हजुरहरूको सपोर्टले गरेर।
हजुर, thank you.
हजुर, thank you so much.
Thank you. नमस्कार सम्पूर्ण मिडियामा एकसाथ हाम्रो यो टिम, मायालु टिम।
मायालु टिम
यो मायालु टिमको जोड कसरी भयो? यो गीतको रचना कसरी भयो? यो गीत आज कसरी जन्म भयो?
यो गीतको लिरिसिस्ट, म्युजिसियन, भोकलिस्ट चाहिँ सञ्जीव खरेलजी हुनुहुन्छ।
हाम्रो सञ्जीव खरेलजी हुनुहुन्छ, अस्ट्रेलिया बस्नुहुन्छ।
उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ। अनि यो गीतलाई लिएर चाहिँ मलाई प्रवीण सरले कल गर्नुभयो र उहाँको कल चाहिँ मैले रिसिभ गरिनँ। त्यसपछि मलाई प्रकाश सपुतजीले कल गर्नुभयो, यो गीत ल यसरी चाहिँ प्रवीण भट्टले चाहिँ अहिलेको चर्चित डिरेक्टर एन्ड एडिटर उहाँले चाहिँ यो गीत गर्दै हुनुहुन्छ, लौ गरौँ, तपाईँको साथी चाहिँ कविता नेपाली हुनुहुन्छ भन्ने बित्तिकै म एक फेर झन्डै झन्डै बेहोस पनि भएँ।
कसरी बेहोस हुनुभयो? तपाईँलाई केले बेहोस बनायो?
होइन, उहाँले चाहिँ के भन्नुभएको थियो भने मेरो पेरिङमा, हजुरको पेरिङमा चाहिँ कविताजी हुनुहुन्छ भन्दै थिएँ मैले होइन। अनि हुन्छ भन्नुभयो पहिला चाहिँ, पछि एकछिन पछाडि फोन गर्नुभयो आफैले, प्रवीण सर कविता त अनि म कसरी नाच्नु उहाँसँग भन्नुभयो। सर नाच्नु पर्दैन, हामी हिँड्दा हिँड्दै सिध्याउँछौँ भने पछि अनि कुरा मिलेको त्यसरी।
अब कविताजीलाई देखेर बेहोस हुनुभयो शिशिरजी, त्यसले त साँच्चीकै हामीलाई दुखी बनायो नि कविता।
त्यस्तो होइन,
कविता बेहोस बनाइदिएको
किन बेहोस हुनुभयो होला?
छैन।
किन बेहोस हुनु होला ल भनिदिनुहोस्।
कि
है होला,
किन तपाईँको जादुमय मुस्कान, तपाईँको जादुमय अनुहारले तपाईँ शिशिर भण्डारीलाई बेहोस तुल्यायो अथवा के हो राज?
मलाई त
यो क्वेसनले चाहिँ उहाँलाई नै बेहोस बनाइरहेको
वास्तवमा मैले खोल्नुपर्छ यसको राज होइन।
उहाँले गर्नुभएको, उहाँलाई थाहा छ।
बेहोस यस अर्थमा कि मलाई चाहिँ नृत्य विधामा त्यति पोख्त छुइनँ म। मेरो आफ्ना अघिल्ला म्युजिक भिडियोहरूमा पनि मैले चाहिँ कोरियोग्राफरले जानेको स्टेप मलाई दिएको होइन कि मैले जानेको स्टेप चाहिँ कोरियोग्राफरलाई दिएर चाहिँ उहाँले सिकाउनु भएको थियो। त्यस अर्थमा मैले जेनतेन नाचेको थिएँ र अब चाहिँ बुगी बुगी जस्तो चाहिँ एउटा चर्चित डान्सिङ रियालिटी सोको विनरै चाहिँ मसँग मोडलिङ गर्ने नाच्ने भन्दा त म स्वाभाविक रूपमै बेहोस हुने भएँ। र चाहिँ अब पछि थाहा पाएँ कि यो डान्सिङ भिडियो होइन, एउटा लभ सङ हो र चाहिँ एउटा नेवारी कल्चरमा खिचिन्छ यो गीत र चाहिँ त्यहाँ चाहिँ मायाका लट्का झट्काहरू, मायाका स्वाभाविक क्रियाकलापहरूलाई प्रस्तुत गरिन्छ भनिरहँदा चाहिँ ए ल गर्छु नि अभिनय भन् त भन्ने हिसाबको भयो।
किनकि शिशिरजी पछिल्लो समय नेपाली सञ्चार जगतमा तपाईँलाई उच्च मूल्याङ्कन गरिन्छ, तपाईँको कामको उच्च कदरका साथ दर्शकहरूले तपाईँलाई रुचाउनु भएको छ। तपाईँ मोडलिङ क्षेत्रमा पनि फर्स्ट आउनु भएको छ, उता कुकुरले भुकिरहेको छ, तपाईँ सबै विधामा पोख्त हो। तपाईँलाई सञ्जीव खरेलले किन चुज गर्नुभयो?
खरेल,
अस्ट्रेलिया सात समुद्र पारिरहेका सञ्जीव खरेलले शिशिर भण्डारीलाई रोज्नुको कारण के हो?
यो चाहिँ ठ्याक्कै प्रवीण सरले भन्दा उपयुक्त होला।
ल प्रवीण सर तपाईँ भनिदिनुहोस्।
होइन। यस्तो थियो, उहाँले चाहिँ अब जस्तै गीत पठाउनु भयो, गीत सुन्दाखेरि चाहिँ नर्मल्ली अब मैले स्टोरी बनाउँदा चाहिँ एउटा नेवारी कल्चरमा भिडियो बनाउने सोच राखेको थिएँ। त्यसमा चाहिँ अनि अब आर्टिस्ट छान्ने क्रममा चाहिँ मैले अब कसलाई गराउने भन्ने अब मैले जे होस् युट्युबमा पनि खोजिरहेको थिएँ होइन। त्यही क्रममा चाहिँ मैले उहाँलाई अब जे होस् पहिलादेखि चिनजान एक हिसाबले साथी मित्र पनि हुनुहुन्छ होइन। अनि सञ्जीवजीलाई चाहिँ मैले ल हाम्रो कविताजी र शिशिरजीलाई चाहिँ गराउँ भनेपछि उहाँलाई मैले भनेपछि उहाँले ओके गर्नुभयो, केही भन्नु भएन, हुन्छ ओके गर्नुहोस्, हजुरले स्टोरीमा कसरी म्याच हुन्छ गर्नुहोस् भनेपछि त्यसरी चाहिँ अनि जुरेको यो।
अब हाम्रा कलाकारहरू यसरी प्रस्तुत हुनुभएको छ यो गीतमा, तपाईँले खिचिरहनु भएको छ, कसरी खिच्नु भएको छ, कुन एङ्गलबाट खिच्नु भएको छ, उहाँहरूलाई कसरी राम्रो देखाइरहनु भएको छ?
एङ्गल बताइदिनुहोस्।
एङ्गल त अब डाइरेक्टरले भन्ने हो, त्यही अनुसार प्ले गर्ने हो। एङ्गल भन्दाखेरि पनि आज अलिकति दुःख छ, कुद्या छ कुद्या छ, कहिले यता कहिले उता कुद्नु परेको छ।
आज उहाँलाई अलिक गाह्रो छ। फेरि यस्तो पनि भयो, हिजो रात दिनभरि रातभरि सुटिङ गरेर हामी फेरि नसुती नसुती आज पनि अब हिजो पनि गाह्रै थियो, आज पनि अब रोनिनमा रेड क्यामेरा हेभी हुन्छ होइन, एकरो गल्लीमा कुद्ने, उहाँलाई साग बोकाउने, उहाँलाई क्यामेरा बोकाउने, अब भरे गएर उहाँलाई मालिस गर्ने मान्छे खोजिदिनु पर्छ।
अलिकति गाह्रो चाहिँ गाह्रै छ। हामी दुईजना चाहिँ
मिस्टर भण्डारी, तपाईँ नेवारी कल्चरमा नेवारी संस्कृतिमा जसरी जोडिनु भएको छ यति बेला, जसरी त्यो कल्चरलाई तपाईँले नजिकबाट निहालेर त्यो अटायरमा तपाईँ प्रस्तुति हुनुभएको छ, वास्तवमा तपाईँको यो पहिलो अटायर हो यसरी प्रोफेसनल करियरमा?
म नेवारी वेशभूषामा यसरी चाहिँ प्रस्तुत भएको चाहिँ मेरो फर्स्ट टाइम नै हो। मैले आज आफू सेल्फी धेरै नलिने मान्छे धेरै सेल्फी पनि लिएँ र चाहिँ मलाई यसरी टोल टोलमा गल्लीमा छिरिरहँदा त्यहाँ चाहिँ आमा दिदी बहिनीहरूले चाहिँ बाजेहरूले यहाँका स्थानीयहरूले चाहिँ मसँग नेवारीमा कुरा पनि गरिरहनु भएको थियो। त्यसर्थ चाहिँ म नेवारै जस्तो चाहिँ फिल भएछ उहाँलाई र चाहिँ नेवारमा कुरा गर्नु मलाई त आउँदैन, म त नेवार त होइन भने, ए त्यही त मलाई त त्यस्तो लागेर भनेर भन्नुभयो। भनेपछि देखिरहेको छु म। र योभन्दा अगाडि मैले ड्रिम गर्लमा चाहिँ एउटा नेवारी टोन बोल्ने क्यारेक्टर चाहिँ गरेको हो। ड्रिम गर्लमा एउटा भिलेन क्यारेक्टर थियो र त्यसमा चाहिँ गरेको र यो चाहिँ मेरो पहिलोपटक हो कि यसरी चाहिँ ड्रेसमा नै यो क्यारेक्टर हामीले गरेका छौँ।
समयले मिलाएको हो अथवा तपाईँ नेवारी कल्चरसँग अत्यन्त जोडिन चाहनुहुन्छ?
अब त्यो त सबै चाहिँ नेपाल अब यसरी भाषा वेशभूषाले चाहिँ सुसज्जित देश होइन, सबैको भाषा र चाहिँ भूषा मनपर्ने लाग्छ मलाई। त्यहाँमाथि मैले चाहिँ मधेसको क्यारेक्टर एउटा लभ सब चलचित्रमा गरेँ होइन, अहिले एउटा नेवारको क्यारेक्टर चाहिँ अहिले यो भिडियोमा गरिरहन पाएको छु भनेपछि चाहिँ मलाई प्रिय लाग्छ सबै कुराहरू चाहिँ आफू त्यसमा प्रेजेन्ट हुन पाउँदाखेरि।
किनकि कविताजी तपाईँ एकदमै राम्रो नृत्य गर्नुहुन्छ, तपाईँको नृत्य देखेर विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले तपाईँलाई उच्च सम्मान गर्नुहुन्छ।
हजुर,
आजको यस प्रस्तुतिमा, यो गीतमा तपाईँ नेवारी कल्चरमा शिशिर भण्डारीसँग डान्स गर्दै गर्दा तपाईँले के के पाउनुभयो, के के अनुभव सङ्कलन गर्नुभयो? तपाईँले साँच्चीकै भन्नुपर्दा तपाईँको लागि यो एउटा करियरको माइलस्टोन बन्न सकेको हो?
अवश्य नै त्यो त हो, किनभने आफूले आफूलाई एकदम भाग्यमानी ठानेको छु उहाँ जस्तो राम्रो मान्छेसँग यसरी स्क्रिन सेयर गर्नु पाइरहेको छु। हाम्रो आउँदैछ भिडियो, त्यहीको सुटिङ छ। अनि स्पेसली यो ड्रेसमा कल्चरल ड्रेसहरू चाहिँ मलाई एकदमै मनपर्छ। जुनै पनि कल्चर भए पनि जे होस् तामाङ, नेवार, मगरहरूको हुन्छ नि जुन त्यो अटायरहरू, लाइक मोडर्न ड्रेसहरूमा जसले पनि गरिरहेको हुन्छ होइन, तर अहिलेको जेनेरेसनमा आएर चाहिँ कल्चरलाई पछ्याउनेहरू पनि थोरै नै हुन्छ नि त। अनि प्रवीण दाईले पनि अब हामीलाई टिपिकल कल्चरमा गरेर यस्तो नेवारी बस्तीमा ल्याएर गराउनु भइरहेको छ, एकदम धेरै नयाँ अनुभवहरू भइरहेको छ, नेवार फिल भइरहेको छ। अनि
कल्चरमा प्रस्तुत हुँदा अथवा जसरी एउटा टिपिकल किसानको भूमिकामा थोरै भए नि देख्यौँ हामीले तपाईँलाई, त्यसरी प्रस्तुत भइरहँदा तपाईँलाई फिलिङ नै सोध्न मन लाग्यो, अरू त के सोधौँ?
फिल राम्रो छ मलाई, त्यो क्यारेक्टर रोलहरू अलिक बढी मनपर्छ। म आफू चाहिँ जस्तो जस्तो छु त्यस्तै भनौँ न, अलिकति सफा सुग्घर भएर त्यो हिरोइजम देखाउने क्यारेक्टर भन्दा पनि मलाई चाहिँ क्यारेक्टर रोलहरू बेसी मनपर्छ। र त्यो यो अगाडिका चलचित्रहरूमा पनि धेरै मैले त्यो वहन गरिसकेको हिसाबले आफूलाई मजा लाग्छ क्या यो कुराहरू चाहिँ देखाउनलाई। मैले त्यहाँ अहिले म्युजिक भिडियोको त्यो डायलगबाजी, उहाँ रिसाउने अनि म फकाउनेवाला दृश्यमा नि मैले त्यहाँ नेवारी शैलीमा नै बोलिरहेको थिएँ भनौँ न। त्यो भिडियोमा आउने त होइन, यद्यपि चाहिँ मैले त्यो फिल ल्याइरहेको थिएँ कि म नेवारै हो भनेर।
अब हरेक चिजको सन्देश हुन्छ, यो गीतमा पनि थोरै सन्देश दिन खोजेको जस्तो देखियो। कस्तो सन्देश दिन खोजिएको छ? अथवा एउटा प्रेमी प्रेमिका बिचको राम्रो मिठासपन सम्बन्ध अथवा झगडालु रूप अथवा के भन्नु?
अभियसली अब त्यो त भिडियो आएपछि फुल त थाहा भइहाल्छ होइन, स्क्रिप्ट अब हजुरहरूलाई कन्सेप्ट त त्यो सरप्राइजै हुनेछ, तर त्यस्तो सरप्राइजिङ भन्दा नि अभियसली लभ स्टोरी टाइपकै छ होइन। अनि त्यसपछि एकदम राम्रो खालको के भन्ने,
होइन, नर्मल्ली यस्तो छ, अब एउटा किसानको छोरो नर्मल नेवार भनौँ न, अब नेवार जातिको, उहाँ चाहिँ एउटा तरकारी बेचेर चाहिँ जीविकोपार्जन गर्नुहुन्छ। उहाँ चाहिँ डेली तरकारी इमान्दार एकदम तरकारी बेच्ने। अनि हाम्रो कविताजी चाहिँ कस्तो क्यारेक्टर छ भने त्यही टोलको एउटा लोकल केटी, अलि राम्रै, त्यहीँ आउने जाने, तर एकदम सभ्य। उहाँ चाहिँ तरकारी किन्ने, सागहरू दुनियाँ किन्दा चाहिँ उहाँलाई मन पराउने, उहाँको ह्याबिट मन परेर त्यसबाट लभ स्टोरी सुरु भएको छ होइन। त्यसमा अब फ्ल्यासब्याकमा दुनियाँ गल्ली गल्ली घुमेको, अब उहाँलाई आइसक्रिम पनि मैले लगभग 4-5 वटा त अघि टोकाएरै सिधाएँ, आइसक्रिम चुस्नु पर्ने चाहिँ टोकाएर सिधाएँ। भनेपछि त्यो एउटा नर्मल्ली एउटा किसानको र काठमाडौँको लोकल भनौँ न, अरू त्यो अलिकति राम्रो फ्यामिलीको केटीको लभ स्टोरी छ होइन। त्यसलाई नै अब तल्लो र माथिल्लो स्तर भनौँ न एक हिसाबले त्यो भन्दाखेरि गरिब र अलिक धनीको स्टोरीलाई चाहिँ हामीले फोकस गरेर लिएका छौँ। अब हेरौँ अब भिडियो आएपछि कस्तो दर्शकहरूको प्रतिक्रिया कस्तो आउँछ।
रिसाएकी कवितालाई शिशिर भण्डारीले फकाउनु भयो, फुलाउनु भयो, देखियो भिडियोमा, कतिसम्म सार्वजनिक गर्न मिल्छ। अब यो विषयलाई यहीँनिर अन्त्य गर्दै जाँदा जाँदै फेरि पनि संसारभर छरिएका सम्पूर्ण नेपालीहरूलाई एउटा संचारकर्मीको नाताले, एउटा मोडलको नाताले शिशिर भण्डारीले के भन्नुहुन्छ?
हजुर, सबैले दिनुभएको माया, प्रेम, स्नेह, सद्भाव, आशीर्वादको लागि धन्यवाद र यो क्रम निरन्तर रहोस् भन्ने चाहन्छु। सामाजिक टेवाहरू, सामाजिक सन्देश दिने चाहिँ भिडियोहरू निर्माण गर्दै सामाजिक उद्देश्यले चाहिँ काम गरिरहँदाखेरि बिचबिचमा अलिकति मनोरञ्जन फिल्डबाट मेरो प्रवेश भएको हुनाले गर्दाखेरि पनि म्युजिक भिडियो चलचित्रहरूमा झुकाव रहिरहन्छ र ढल्किरहेको हुन्छु। पछिल्ला समय धेरै म्युजिक भिडियोहरू मैले रिजेक्ट पनि गरेँ र चाहिँ अहिले चाहिँ कस्तो भन्दाखेरि अलिकति राम्रो राम्रो प्रोजेक्टहरू आएको बेला चाहिँ गरौँ होइन, किन भन्दाखेरि
होइन, नराम्रो भनेको कस्तो हो? तपाईँले किन रिजेक्ट गर्नुभयो? तपाईँको मन त दुखाउनु भयो नि शिशिरजी, तपाईँ त समाजसेवामा पनि तल्लीन व्यक्ति हो।
होइन अब त्यो भन्दैमा फेरि ठ्याक्कै आफ्नो करियरलाई लिएर समाजसेवा गर्न पनि भएन होइन। जस्तो उहाँहरूको गीत राम्रो छैन भनेदेखि अथवा चाहिँ उहाँहरूको टिम मन परेन भनेदेखि त मैले ल यो गर्ने भन्ने पनि हुँदैन। कतिपय केसमा मैले चाहिँ यो हाम्रो माया जिन्दाबाद आइसकेपछि चाहिँ म आफ्नै भिडियोहरू, आफूले गाएको गीतहरू मात्रै गर्छु भनेको थिएँ, तर धेरैले चाहिँ अफर गर्नुभएको राम्रो राम्रो, जस्तो उहाँ एकदमै 12-14 वर्षदेखि चाहिँ एडिटिङ फिल्डमा होइन र चाहिँ निर्देशनमा हुनुहुन्छ भनेदेखि उहाँलाई कसरी अस्वीकार गर्ने, कविताजीसँगको यो सहकार्य कसरी अस्वीकार गर्ने। करणजी चाहिँ हामीहरू अघिल्लो समयमा रोल्पा रोग चलचित्रको बेलामा भेटघाट भएको थियो, उहाँसँग काम गर्ने पनि इच्छा हुन्छ मेरो। त्यसरी चाहिँ एउटा राम्रो टिमसँग चाहिँ सहकार्य गरिँदैछ र चाहिँ यो हिसाबले तपाईँले यो भिडियो आउँछ जुनसुकै च्यानलबाट आए पनि हेरेर चाहिँ साथ दिनुहोला, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र हाम्रा अन्य धेरै कार्यहरूलाई सपोर्ट दिइरहनु होला। यही नै भन्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मीहरूलाई यहाँ आएर हाम्रो चाहिँ यो रिपोर्टिङ गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
अब हिजोको दिनकी सामान्य कविता नेपाली बुगी उगीले चर्चाको उत्कर्षमा पुर्याइदियो। तपाईँले जसरी अपर्च्युनिटीहरू पाउँदै हुनुहुन्छ यति बेला, तपाईँले पनि थोरै सन्देश तपाईँका दर्शकहरूलाई, तपाईँका फ्यानहरूलाई, तपाईँको नृत्यबाट प्रभावित भएका ती तमाम युवालाई के भन्नुहुन्छ?
सर्वप्रथम त सबै मिडियाकर्मीहरू आइदिनु भएको छ हामीलाई सहयोग गर्नको लागि, सबैजनाले एकदम धन्यवाद भन्न चाहन्छु हजुरलाई पनि। अनि त्यसपछि जे जति पनि मैले गरिरहेको छु सबै मेरो अडियन्सहरूको लागि हो। अनि म पहिला पनि भन्थेँ अडियन्सहरू चाहिँ मेरो फ्यान होइन, म कसैलाई पनि फ्यान भन्दिनँ, you are my family. म जे जति पनि छु अहिले यो स्थानमा छु केवल हजुरहरूले गरेर, हजुरहरूको सपोर्टले गरेर। अनि त्यही नै भन्न चाहन्छु, thank you so much. अनि म धेरै आभार व्यक्त गर्न चाहन्छु हजुरहरू सामु। अनि त्यसपछि अझै यसरी नै माया देखाइदिइरहनु होला। अनि हाम्रो शिशिर दाईसँगको नयाँ भिडियो पनि आउँदैछ, फर्स्ट टाइम काम गर्दैछु, एकदम राम्रो हुनुहुन्छ। अनि हजुरहरूलाई पनि थाहा छ, त्यो भनिराख्नै पर्दैन। अनि जे होस् माया गरिदिनु होला हेरेर, त्यही भन्न चाहन्छु।
म्युजिक भिडियोमा क्यामेराले कैद गरेका कविता र शिशिर मात्र होइनन् नायक, तपाईँहरू पनि पर्दा पछाडि भएर काम गर्दै हुनुहुन्छ। तपाईँको अनुभवसहित सम्पूर्ण नेपालीहरूलाई केही त भनिदिनुहोस्।
अनुभव अब के भन्नु भयो, भारत त्यही फिल्डमा अब क्यामेरा चलाउन थालेको लगभग 10-12 वर्ष भयो। यही हो पर्दा पछाडि जहिले पनि चिनिने ठाउँ चाहिँ।
अब गीत निर्देशन गर्नुभएको छ सर, साँच्चीकै पनि नेवार कल्चरलाई, नेवार सभ्यता र संस्कृति सदियौँदेखि हामीले काठमाडौँलाई चिनेका हौँ।
हजुर।
नेवार कल्चर नेपालको संस्कृतिको एउटा साँच्चीकै भन्नुपर्दा उच्च मूल्याङ्कन गरिने कल्चर हो। अब तपाईँले पनि केही भनिदिनुहोस्।
अब यस्तो हो, अब हामी पर्दा पछाडि काम गर्दा गर्दै अहिले धेरै म प्रोफेसनल्ली पहिला एडिट गर्थेँ, अब लगभग 10-12 वर्ष बिताएँ एडिटमा, बिचमा डिरेक्सन गरेँ, बिचमा छोडेँ पनि। अब त्यस्तै कुराहरू आफ्नो एडिटको आफ्नो प्रोफेसन छोड्नु भएन होइन। अनि अहिले चाहिँ पछिल्लो समय चाहिँ राम्रो राम्रो गीतहरू आइरहँदाखेरि जस्तै अस्ति लास्ट टाइममा एउटा कसरी भन्ने आयो, त्यस पछाडि नै मलाई यो प्रोजेक्ट चाहिँ हाम्रो सञ्जीवजी, जो सञ्जीव खरेल सिङ्गर हुनुहुन्छ, उहाँले चाहिँ अफर गर्नुभयो, ल गरौँ भनेपछि मैले बजेटदेखि लिएर हरेक कुरा आर्टिस्ट कुरामा कम्प्रोमाइज हुँदैन, सबै टिम राम्रो हुन्छ भने गरौँ भनेर हाम्रो सबै टिम मिल्यो, काम गऱ्यो। स्पेसली सञ्जीवजीलाई एकदम धन्यवाद र तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो, त्यसको लागि पनि एकदम हामीलाई सपोर्ट गरिदिनु भयो, एकदम त्यहाँ धन्यवाद होइन। अब बोल्न पनि कस्तो फर्स्ट टाइम मेरो चाहिँ यो फर्स्ट टाइम भएर होला एकदम अड भइरहेको छ। जे होस् अब भिडियो आएपछि सबैले माया गरिदिनु होला। अहिलेसम्म अब हामी पर्दा पछाडि भए पनि माया गरिदिनु भएको छ, काम मन पराइदिनु भएको छ र सम्पूर्ण तपाईँ मिडियाहरूदेखि लिएर दर्शकहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। त्यही
साँच्चीकै पनि दर्शकवृन्द, क्यामेराले कैद गरेका यो टिमले भोलिको दिनमा एउटा गीत नेपाली कलाकारिता क्षेत्रमा, नेपाली साङ्गीतिक क्षेत्रमा बीजारोपण गरिसकेको छ र भोलिको दिनमा त्यो गीत दर्शक सामु आउनेछ, ब्रोडकास्ट हुनेछ। गीत कस्तो लाग्छ, यहाँहरूको सन्देश, यहाँहरूको कम्प्लिमेन्टहरू कमेन्ट बक्समा छाड्नुहोला, अवश्य छाड्नुहोला। आज हामी किर्तिपुरबाट बिदाई हुन्छौँ। Thank you so much सबैलाई। Thank you.
हस्, धन्यवाद।
Thank you.
Thank you so much.
जय मायालु।